यो चाहिँ घरलुङ हुँदै अनि घरलुङ, त्यसपछि गुरुमाङ, भिरकुना अनि आँपचौरा हुँदै प्रभु डाँडासम्म र बाँकी खैँडासम्म पुग्ने नहरको पानी हो यो। ल पानी ठुलै बगिरहेछ, कुलोभरि अटी नअटी आइरहेछ। ल दर्खु खोलाको पानी हो यो चाहिँ। म अहिले घरलुङनिर आइपुग्यो। उसको मुहान चाहिँ उता छ। ल म अहिले अघि तल गोरु पुर्याएर आइरहेको। ल वातावरण शान्त हरियाली छ। तलतिर धान पनि पाक्दैछ, हिउँदे धान। ल यो पानी ठुलो छ, खरेन्डारसम्म पुग्ने पानी यो खरेन्डारको नहर। योभन्दा धेरै अगाडि बनाएको यो पानी, यो राम्रोसँग चलिरहेछ। ल दर्खु खोलाको पानी खल ल ल ल ल ल ल बगिरहेछ, सलल बगिरहेछ। अहिले घरलुङमा आइपुग्यो। ल म आइपुग्यो। हो त्यहाँ एउटा घट्टा पनि रहेछ, दुईवटा गाडी घट्टा, ए दुईवटा रहेछ, दुईवटा घट्टा। तर आज चलाएको रहेनछ, मान्छे पनि आएर रहेनछ। पानी ठुलो बगिरहेको नहरको पानी। यो घट्टा चलाउनु लागि तल खसाले रहेछ। घट्टा पनि रहेछ दुईवटा। घट्टाको अवस्था यस्तो छ हौ। घट्टा अहिले नचलेको अवस्था रहेछ, ग्राहक नभएर होला। म घर जाने तर्खरमा छु। यस्तो पावर लुक्या होला पानी, यस्तो बगिरहेको पानी। ठ्याक्कै घरलुङमा आइपुगेँ। ल हिउँदे धानहरू मजासँग फल्न सुरु भइसक्यो, पहेँलो हुन थालिसक्यो। झन्डै झन्डै अब मुहान पनि पुग्न लाग्यो। ल ल खेत रोप्न पानी पनि लगाइसकेको छ खेतमा। बर्खा खेत रोप्नलाई खेतमा पानी लगाइसकेको छ, टन्न जमाइसक्यो। यता हिउँदो धान पाकिरह। करिब करिब अब यो पानीको नहरको मुहानमा पुग्न लागिसक्यो।